दर्शक नमस्कार। म तपाईहरुलाई आज के देखाउन गइरहेको छु भने गाउँघरमा रहेको हाम्रा दाजुभाइ दिदीबहिनीहरू गाउँघरको चाहिँ नि अर्ग्यानिक कुराकानी गफ हैन कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ तपाईहरुलाई म देखाउन गइरहेको छु है त। ल,
हावा आउनेको सबै उपरमा निकालेर माइखोला पुलबाट तल फाल हानेको, पुलबाट फाल हानेको मगर त्यो पनि देखेको छ नि त कि माइखोला पुलबाट फाल हानेको त्यो माध्यमको मर्गली सन्तान अरे।
कहाँ पुलबाट फाला हान्यो को हौ हो र?
म बेलुका तलै गाउँमा थिएँ नि त। अनि मर्ने त मैले के गरेँ जिबेलको
यो के रहेछ?
सिन्कौली होइन है।
होइन, त्यो सिन्कौली हो, त्यो भाले खालको गन्ध केही आउँदैन भाइ।
सबै देखाउँछ
भाले खालके
त्यो त्यहाँ रहेछ
सिन्कौली हो, तर त्यो भाले खालको हुँदैन भाइ।
सिन्कौली त
सिन्कौली त काठमाडौँको बाटैभरि रोपेको छ त अहिले।
नि। सिन्चौली होइन,
अनि काठमाडौँ बाटैभरि त भाइ अनि 100-150ले अब काठमाडौँ त मासुमा जेमै ब्रोइलरको मासुमा त्यही सिन्कौली फिट्छ, भैँसी मासु सिन्कौली, सुँगुरको मासुमा जेमै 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 अनि सिन्कौली काठमाडौँ 150 रुपियाँ केजी बिक्छ। अनि यहाँ हाम्रो चल्ती हुने हो।
सिन्कौली पनि फेरि बास्ना
तेजपत्ता भन्छ नि त।
तेजपत्ता, तर यो चाहिँ भाले खालको। त्यो पोथी खालको त अनि 150 रुपियाँ केजीले बिक्छ अहिले।
यो अलिकति गन्ध आउँछ तर के कुनै चल्छ।
यो भाले खालको ठुलो खालको हुँदैन।
होइन, सेम त्यस्तै हुन्छ।
ऊ त्यो तल त्यो जङ्गली सर्कलमा छ, त्यो ठुलो, त्यो चाहिँ अर्जिनल हो।
त्यहाँ छ ठुलो
त्यो त
मसिनो पत्ता छ,
त्यो त काठमाडौँमा चल्ती गर्नु हो।
त्यो तेजपत्ता चाहिँ त्यो हो कि
त्यो चाहिँ तेजपत्ता हो।
चियामा हाल्दा पनि मिठो हुन्छ नि।
तेजपत्ता भनेको यो तल त्यो हाम्रो त्यो खाने कान्छीको त्यो कान्छीको तल खोज्न भालीमा तेजपत्ता त्यहाँ रहेछ। त्यो चाहिँ हो है, चियामा लाउनु पर्ने,
हो, त्यो जङ्गल सरको घरको त चलानी जानु हो भने उता पश्चिममा एकैचोटि 25-30 30,000 40,000 थाप्छ।
तर गन्ध चाहिँ आउँदैन नि।
उता पश्चिममा त तेजपत्ता नलाई त मासु जेमै जेको मासुमा फिट गर्छ।
30-40 हजारको त छैन होला हौ।
ठुलो रुख यत्रो बरको रुख भन्दा ठुलो छ, अनि
काट्यो हुन्छ हिजो।
बरको रुख भन्दा ठुलो छ, अनि किन हुँदैन?
अब तल झर्नु न हो, जाँदैन।
फोटो हुँदैछ कहाँ फोटो हुँदैछ, फोटो हुँदैछ।
गफ दिनु न, काठमाडौँदेखि भैरव काँक्री लुम्बिनी गाडीमा हिँडेको।
तर त्यो भैरव चाहिँ बुटोल सर चाहिँ भाइ चारतिरै पाटले घेरेको यो धरान सर जस्तो, तर त्यहाँको केटाकेटी त फेरि गोरो गोरो राम्रो राम्रो छ नि
कहाँ छ?
बुटोलको।
बुटवल त मगर गाउँ हो नि त। को नानी बुहारी हो कि हजुर?
तामाङ पनि धेरै छ नि।
कसको?
कहाँनिर सर? कहाँनिर
काहीँको छोरी यत्रो भइसक्यो।
आमा
तिमी यतै थियो? ए कति वर्ष भयो?
15 नागन।
उतै जापान। ए तिमी पहिले तल बस्दैन र घरतिर? पहिलेदेखि तलै पढेको होइन? भान्जा पनि नचिने रहेछ।
त्यो बुटोलदेखि माथि गएर त्यो उकालो लाएर चाहिँ तेर्सो जाने बाटोमा दाउनी जङ्गल, त्यहाँ चाहिँ दाउनी जङ्गल के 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 गरेर बाघ चाहिँ त्यहाँ चाहिँ सिम कुखुरा निकाल, सिम कुखुरा चाहिँ बेलुकै बिहानै चर्दो रहेछ। त्यो सिम कुखुरा जहाँ क्याटिस बोकेको भए चाहिँ ढाँटै हानेर मार्छ, त्यहाँ सिम कुखुरा चाहिँ गरङ्ग निस्किँदो रहेछ। अब हामी गाडीमा हिँड्ने मान्छे अब ग्याटिस कहाँ त बोक्नु क्याटिस, त्यो त यतिकै निस्किँदो त्यो सिम कुखुरा त्यो दाउनी जङ्गलमा।
अनि च्याप समात्नु पर्यो नि त।
मैले समातेर सानोले ल्याऊ भनेको सानो ल्याउँदैन।
होइन हामीले त तर होइन यस्तो नि आज पाप काम गर्नु हुँदैन, पक्रिन हामी ढुकुरै ढुकुरै पासो र लिसोमा पारेर खाइहाल्छु। तर त्यसरी त्यो सिम कुखुरा त 1.5 केजीसम्म हुँदो रहेछ। 1.5 केजी ग्याटिस बोक्यो भए ब्ल्याटै मार। अहिले त्यो हाम्रो त्यो आइठुली घर बस्ने मोक्तनले चाहिँ त्यो लामपुच्छ्रे चाहिँ 4-5 क्याटिस त्यो लामपुच्छ्रे त भ्यागु त खाँदो रहेछ। भ्यागु त अनि त्यहाँ चाहिँ मार्नु सकेन, ले यता क्याटिसबाट एकै तालमा दिएको ब्ल्याटै मारिदिए। तर अनि त्यो सही त अब त्यो काइला बाजेले त के भन्थ्यो, ऊ पर गोठमा लगेर पकाएर खा, गोठमा लगेर। अनि त्यो मोक्तन बुढो चाहिँ रक्सी किन्नु गयो, एकै ब्ल्याटमा हाल्यो, एकै ब्ल्याटमा लड्यो। लामपुच्छ्रे पनि आधी केजी हुँदो र आधी केजी लड्यो मासु पुगेन।
लामपुच्छ्रे चराले कहाँ भ्यागुतो खान्छ हौ?
भ्यागु त खेतो गरेर खाँदो रहेछन् भाइ भ्यागु त। अनि त्यसलाई 4-5 क्याटिसले हान्दा मारेर यहाँले क्याटिसबाट एकै ब्ल्याटमा हाल्यो, एकै ब्ल्याटमा गरेर
हो र? लामपुच्छ्रेले मासु खान्छ त?
मासु त खेतो गर्दो रहेछ।
कागले पो खान्छ त?
खालि खोर्सानी र मासु खान्छन् त्यो लामपुच्छ्रे।
खुर्सानी चाहिँ खान्छ है?
खुर्सानी र खालि त्यो मासु खेतो गर्दो रहेछ। अनि त्यो लामपुच्छ्रे मौकामा कागले जस्तो सिलसिलै मासु उडाइदिन्छ, सिलसिलै।
अहिले धीरेनको के छ? फोनसोन हुन्छ? इन्डियाबाट हुँदैन होला नि।
अहिले इमु र त्यो उसले इमुबाट चाहिँ फोन गर्थ्यो। अहिले इमु बन्द भयो, अहिले चाहिँ गरेको छैन कि 2 महिना जति भयो।
कति भयो उता गएको? अहिले त पढ्नु थाल्यो होला लामा।
अहिले इन्डियाबाट चाहिँ इमु चाहिँ बन्द गर्दो भाइ। अस्ति त्यो रमेशको नानीको काममा चाहिँ
को मार्फत ल, कुन कसले लगेको त्यहाँ? को मार्फत त्यहाँ पुग्यो भन्नाले लामाहरूले?
कहाँ?
अब मान्छेले मान्छे चिन्नु पर्यो नि त भाइ, मान्छे चिन्नु पर्यो।
ओ
मान्छे नचिनी त कहाँ लान्छ त। अनि अब तँ यता पनि स्कुल बिगारिहालिस्, अब तेरो दाइ 7-8 मा पढिरहेछ, तँसँगै पढ्ने के गर्छ त? कि हो नि त, कि हामी जस्तो घाँस काटेर हिँड्ने कि तँ भारी बोकेर हिँड्ने भन्दा भरे म इन्डिया त्यो फल्ना ठाउँमा चाहिँ पढ्नु जाने भनौँ त।
अनि कसले लगेको त?
छ नि यहाँको त अब लोबेन भएको ठुलो मान्छे, ठुलो मान्छे
लोबेनले लगेको हो?
हो, के त्यसले किन लान्छ त्यसले त।
लोबेनले हो र? अनि ठुलो लामाले त लाँदैन होला, लाँदैन।
ठुलो उ त्यो आङदाङमा पनि तपाईँको योन्जनले चाहिँ त्यो डिग्री गरेर पास गरेर आएको छ नि त, डिग्री गरेर
लोबेन हो भने ठुलो।
डिग्री गरेर आएको। अनि भरे डिग्री गरेर आएको हो नि त त्यो मान्छे पनि। डिग्री गर्ने मान्छेलाई तर मेरो लिङ्क थियो, तँ कि पढ्छस् कि घाँस काट्छस् त घाँस काट्छ कि पहिला उहिले तेरो बाजेले चाहिँ 9 वर्ष बिहा गरेको थियो कि बिहा गरेर अब घर खेती गर्छस् घाँस काट्छस् भन्दा नकाट्ने, म त्यो महेश्वर त्यो फल्ना स्कुलमा चाहिँ पढ्नु जाने भन्नु नि त।
ठिकै गर्यो,
मैले सोधेँ कि तेरो बाजेले उहिले 9 वर्ष बिहा गरेर अब कि घाँस काटेर बस्छस् के गर्छस् भन्दा म त्यो फल्ना स्कुलमा पढ्नु जाने भन नि त भाइ।
ठिक छ त, ल राम्रोसित पढाउनु भइहाल्यो नि।
कुन हो पहिला लुम्बिनी जाने चाहिँ
अर्कै हो।
कि अर्को
लुबिन जाने।
तर कहाँ 1 करोड भाडा पनि भाइ 12,000 भारू लाग्छ र 12,000 भारूको थोरै पैसा हुन्छ। अनि त्यो त अनि दिल्ली कलकत्ता पनि कटेर जानुपर्छ अरे। अनि
महेश्वर? दुई भाइलाई पनि पठाउनु नि लामा पढ्नु।
अर्को त्यो जेठा चाहिँ म जाँदिनँ भन जाँदिनँ। अनि मैले सोधेँ नि त अब कि तँ तेरो बाजे जस्तो तेरो बाजेले जेठी आमा त पहिला जेठी आमा त 9 वर्षमा ल्यायो कि बिहा गर्छस् त भनेको।
पढ्नु जाने भनेर पठाउनु पर्ने। तर एक करोड भाडा पनि 12,000 भारू लाग्दो रहेछ नि भाइ।
कहाँदेखि हौ?
यहीँ नेपालबाट चाहिँ अब दिल्ली कलकत्ता अब 2 रात ट्रेनमा चाहिँ रेलमा 2 रात 2 दिन मात्रै पुग्छ अरे।
12,000 भाडा यहीँदेखि भनेपछि त महँगो हो त हौ।
कहाँबाट चाहिँ? सिलगढीबाट?
सिलगढीबाट।
बसमै ट्रेनमा
होइन ट्रेनमा रेलमा नि।
12,000 भाडा भनेपछि धेरै टाढो हो त।
महेश्वर
महेश्वर
त्यो केटाको पढाइ राम्रै रहेछ पढा पनि भाइ। अब पढ्ने मान्छेलाई पढ्नु दिनु परेन।
गाउँमा बसेको भए बरु हुन्थ्यो होला कि
गाउँमा बसेको भने त मा दुःख भन्थ्यो, तर ठिक ठाउँमा पुर्यायो।
गुरु भएर आउँछन् होइन, महागुरु
पनि भएर आउँछ होला।
फागुनन्द भएर आउँछ, महागुरु फागुनन्द।
ओए पढ्ने मान्छेले पढ्नै दिनुपर्छ नि। अब छोराहरू इन्जिनियर डक्टर पढ्छु भन्दा बारी बेच्दा के हुन्छ, घरबारी बेचेर पठाउँदा के, यो घरबारी अब पछि सबै खाली हुन्छ यो ठाउँको जमिनै, अनि सकिएन। कसले अहिलेको जमानामा दुःख गर्छ त?
कोही एकजना त बस्नु पऱ्यो नि त।
बस्दैन भाइ खेती नै। अब यहाँ मान्छे 4 नम्बरको गोरु ल्यायो भने 2200 2000 लिन्छ भने कसले खेती गर्छ? भरे 2200 एक डोको मकै फल्दैन, कता खेती गर्छ?
अब त आउँछ नि
सबै बाँदर कुद्छ अब पछि।
हातले जोड्ने ट्र्याक्टर आउँछ नि। एकचोटि त्यस्तो हुन्छ कि अनि त्यसपछि फेरि एकचोटि गाउँ फर्किन्छ सब।
जनसङ्ख्या वृद्धि हुनु पर्यो होइन, पहिला जस्तै 7 जना 8 जना जन्मिनुपर्छ।
अहिले केटाकेटी अब बलको काम घाँसै काट्नु जान्दैन। अब त्यो काम चाहिँ अस्ति आएर अनि त्यो घाँस काट काट भरे हात काटेर सामसुम अनि हात काटेर अनि अब त्यो जन्मिँदैदेखि घाँस नकाट्ने मान्छे घाँस काट काट भन्नु पऱ्यो, घाँस काटेर हातै काट्ने अनि अहिले बस्दैन। अब मैले चाहिँ यसो सोचेको बस्दैन गाउँमा,
गाउँमा नबसे कहाँ बस्नु त हौ? गाउँमै बस्नु परेन।
बस्दैन अहिले नाथे। अहिले एक प्याकेट शिखर चुरोट चाहिँ अब शिखर चुरोट चाहिँ एक प्याकेट एक बन्डल 20 बन्डल। अब त्यसमा चाहिँ यहाँ झापाबाट त 3000 ल्याउँछ, अब त्यसमा 1000 रुपियाँ नाफा खान्छ। अहिले केटाकेटीले त्यस्तो सोच गरिहाल्छन्, बस्दैन अब गाउँमा। 1000 एक प्याकेट सिगरेटमा पनि।
बसे पनि मान्छे छैन नि पहिला जस्तो। पहिला एउटा घरमा कति, तपाईँको 13 जनाको परिवार होइन, 13 जना, कति भाइ? 7 भाइ 4 बहिनी, 7 8 9 10 11 12 13, बाबासँग 13 जना भयो नि त। अहिले कतिजनाको परिवार छ?
दुईजना पनि हुँदैन, एकजना नै, एकजना
2 जना,
सानीहरूको त 8 भाइ, 8 भाइ, 8 भाइ 2जना 3जना बहिनीहरू होइन कि 4जना,
8 भाइ हो।
पाँचजनाले कहाँसम्म 5जना 13जना। तर अहिले केटाकेटी गाउँमा बस्दै
13, 14, 15जना नि बाबा।
अब लटेर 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 ओढेर बारी बेच्ने। अब म पनि घाँस काट्नु सक्दिनँ, बारी बेच्दिनँ भाइ।
चिन्ने मान्छे निकालै साल म पनि बेच्दिनँ।
गाउँमा बस्दै बस्छ। अनि त्यो नाथे त्यो शिखर चुरोट एक प्याकेट, अब सिक्किम रम चाहिँ सिक्किम रम एक कार्टन ल्याउँदा 10 कार्टन छिरायो भने 10,000 नाफा आउँछ।
बेचेर कता जाने?
तल झापामा चाहिँ दिन्छ 500, यहाँ ल्याएर त 550 600ले बेच्दा नि बस्दैन अब केटाकेटी त।
पछि दिनमा फर्केर आउनुपर्छ।
तपाईँको
दिमाग पनि यस्तो अहिले केटाकेटीले यस्तो घाँस दाउरा अब गर्दै गर्दै सकिएन, घाँस दाउरा काट्दा काट्दा नि घाँस दाउरै गर्दैन अनि सकिएन।
दुईटा छोरा छ नि त, तपाईँले बेच्छु भनेर हुन्छ? छोराले बेच्नु दिनु परेन?
बेचिदिने म त।
अहिले के पढ्दैछ? म्यानेजमेन्ट। अहिले सबैले त्यही पढ्छ त होइन? कमर्स पढ्ने लयर चाहिँ सबै त्यही गर्छ। स्कोप चाहिँ कति छ त ब्याङ्कतिर है, संस्थातिर आएर
हल्का चिसो पो आयो त अहिलेको अहिले।
पानी पर्छ होला, अब पानी पर्छ होला।
अब के गर्नु भाइ, यो साल र आगो अब केटाकेटी यो नेपालमा नपढाउँदै हुँदैन। अब पेन्सनै हुँदैन, त्यही पेन्सन त हो, त्यो इमु काटेको पैसा राखेर चाहिँ दिन्छ पछि पेन्सनै हुँदैन। अब मैले त्यो कान्छो छोरालाई सिधै माछाले तँलाई काटिदिन्छु नि माछालाई, उहाँ इन्डियाको चाहिँ रासिन हो, रासन कार्ड मात्रै निकालेर तँ सिङ्गापुर गएको मान्यता हुन्छ भन्दै मैले। तँ सिङ्गापुर अमेरिका, अब नेपाल के गर्नु जाहेर खाएर सबै छेत्री बाहुनको राज्य। अनि
नेपालमा त भ्रष्टाचार गर्नुपर्छ नि त, अनि पो हुन्छ त पैसा त। भ्रष्टाचार गरेर कमाइहाल्छ नि, किन टेन्सन लिएको तपाईँ?
मैले चाहिँ तँ त्यहाँ पढेर चाहिँ तँ त्यहाँको यस्तो प्रमाणपत्र निकालेर आयो सिङ्गापुर आएको, नेपालमा जागिर छैन, जागिर छैन, तेरो त्यो रासन तँलाई खानु त्यहीँ रासन कार्डबाट दिन्छु पुग्छ, तर त्यसरी भागेर आएछ भने राम्रो हुँदैन, काटिदिन्छु छोरा नगर्नु सिधै।
दलालले पनि बनाउँछ होला। कार्ड छ बाबुले, कार्ड छ बाबुले घर गयो भने मैले बनाउँछु नि,
बाबुले काट्छु भनेर लोभेन भएर मात्रै आउँछ कि हो है?
हो नि त इन्डिया एउटा प्रमाणपत्र पढायो भने सबै त्यो रासन कार्डमा चिनी दिँदैन, दाल दिँदैन, कि भात दिँदैन, त्यसलाई के दिँदैन त भाइ।
सबै दिन्छ। तर त्यो त्यही दिँदैन नि त,
तर त्यति चाहिँ त फर्काएर काट्छु नि मैले भन्ने सिधै हो।
हाफ दाममा दिन्छ नि त, फेरिमा त दिँदैन नि त।
होइन त्यहाँ त एसएलसी लेभल भन्नु चाहिँ एसएलसी लेभल भन्नु चाहिँ अब त्यहाँ चाहिँ सेन्टर एकैचोटि त्यहाँ चाहिँ पिएचडी पढाइ हुन्छ साला, त्यस्तो गरेर आएछ भने त मर्लास् नि भन्दैछु मैले त, सिधै मर्लास् नि भन्ने माछालाई म चाहिँ खाइ नखाइ
पढाउने
दुःख गरेर पढाउने।
खाइन, बिहान बिहान एक बोतल रक्सी चाहिँ खान्छु होइन, खाइन।
अनि हो नि त, अब आफ्नो छोराछोरी पढाउनै पर्यो, दुःख गर्नै पर्यो।
अब त्यसरी अस्ति काठमाडौँबाट भागेर त्यसरी आएपछि अनि माछालाई अनि अब चैत पैसा दिनुमा कहाँ पैसा हुन्छ त हाम्रो घरमा?
लुमिङ
अनि टेन्सन भएर भुक्लुकै लडाएको थियो र दाजु त। हाम्रो बाछाले उठाएर लग्यो कि के भन्दै थियो?
लान्छ त्यस्तो, म कहिले पैसामा लड्दिनँ।
होइन, भुक्लुकै लडेको दाजुले टेन्सन भएछ भन्दै थियो।
म त गोरु पो जोतिरहेको थिएँ साला। तर मैले त्यो छोरालाई चाहिँ अब तँ कि धुलोमा कि तेरो बाजे जस्तै पैसा 9 वर्ष बिहा गर्ने कि खेती गर्ने भन्दा त म पढ्नु जाने फलाना ठाउँमा भन्नु पर्छ त। अनि म के को भोक्लोमा म जुवाडे हो, जुवा पनि खेल्छु, तास पनि खेल्छु, किन लड्नु म?
होइन, अलिकति चिया पानीले लड्यो होला नि।
साइरा ठिकै गर्दैछ।
अनि यो मन्तरे त अन्तरे चाहिँ इन्डियामा छ नि, अन्तरे
सिलगढी
सिलगढी के गाडी कुदाउँछ?
गाडी कुदाउँछ।
गोरे चाहिँ माइला हो।
त्यो बेसी बेला
मैले पनि देखेको नि।
एउटा तर मैले त्यो कान्छा छोरो एउटा प्रमाणपत्र निकालेको भने तेरै भविष्य त हुन्छ। सिङ्गापुर गएर जति मान्यता एउटा प्रमाणपत्र चाहिँ निकालेर आएर तँ मर्लास् नि भनेको छु मैले त्यो कान्छा। महामूर्ख छ नि त त्यो त, महामूर्ख। अनि
ठिक छ,
साइले त छोरा सिङ्गापुर गयो भने त साइले त त्यसै अनि बिल्डिङमा बस्ने भयो, तिन तला बिल्डिङ।
उनको जाने भएको छैन।
होइन त्यो कान्छा चाहिँ महामूर्ख र त मेरो जेठा जसोहरू फेरि बाटो छ नि, त्यो जेठा जसोहरू बाटो छ नि, त्योभन्दा बाटो छ नि।
त्यो छोरा सिङ्गापुरबाट आयो। जेठाले त अब बाउ घरै जान नदिने रहेछ, कभर गर्ने र जग्गा जमिन वस्तु
9 बज्यो।
दुनियाँमा खाने हमारो बाउ म अब कभर गरेँ भन्छ अरे।
अब म चाहिँ थोत्रे मात्रै लुगा लाएर हिँड्यो भने बाबुलाई म लुगा किन्दिनँ एक जोडा। अब गति छाडा त भन्छ त्यो जेठो छोरो त बाटो छ नि त्यो।
जेठो छोरो मान्छ होइन?
कति 10 वर्ष भएन।
13 14।
अनि त्यो बाबु चाहिँ खालि थोत्रे मात्रै लुगा लाएर हिँड्दो रहेछ। बाबुलाई चाहिँ एक जोड लुगा किनिदिने भन्ने छ अरे। उसको त्यो कन्त्रो त्यो लाखको पैसा लाएको छ अरे, हो त्यो फुटाएर बाबुलाई एक जोडी लुगा दिने भन्छ अरे।
बाबालाई किन चाहियो भने? चाहिँदैन भन्नु नि। के चाहिन्छ? के चाहिन्छ?
चाहिँदैन मलाई भाइ।
अनि बेचेर किनिहाल्यो भने त फेरि खतम हो त।
ठिक छ, त्यहीँ हाम्रो साउन दाजुको गाउँमा बसाइ छ, आनन्द छ, दुःख छैन, आउनु पर्यो त।
तपाईँको बल चाहिँ खतरा हो है। एक ट्रक सामान लोड गरिसक्ने होइन एक्लै पहिला। त्यसो भने होइन
बल त झम्के दाजुकोदेखि नै छ नि, झम्के दाजु अनि 80 केजी 1 क्विन्टल पनि बोकेर भारी बोकेरै पैसा कमाएको झम्के।
पाखरी मारेर
अहिले सक्दैन हौ झन् त्यो
अब त बुढो भयो नि त,
गर्छ। त्यहाँ डाँडै ढुङ्गा फोरिसक्यो।
सक्दैन।
के साह्रो बल हो, रक्सी पनि 3-4 बोतल पचाउँछ।
अहिले खान्छ खाँदैन जेठो
कहाँ छ 4-5 बोतल खानु।
र
नखाने मान्छेले एक गिलास खाँदा रोग लाग्छ होइन?
त्यो साइलाको सन्तानै खान्छ। मन तर एकै ताल भेट्यो भने दुई वर्ष एकै ताल खान्छ, एकै ताल खान्छ, एकैले कहिले छ कि दुई वर्ष एकै ताल खान्छ, माप्दैन फेरि तरकारी त
एकै दुई बोतल।
चट्टै
चट्टै खान्छ एकै ताल दुई वर्ष।
त्यो ब्लड कि त्यो अनुसार हो कि न के हो, त्यो खान्छ खान्छ।
त्यो रोग नभएको के, रोग केही नभएको। अब अरू मान्छेलाई हेऱ्यो भने त अलिकति खायो नै के फोक्सो शून्य भन्छ, के शून्य भन्छ, अनेक रोग लाग्छ नि।
पछि बुढो भएपछि हुन्छ नि, असर हुन्छ। अहिले बलले पेल्छ नि त।
सबभन्दा डह्रो चाहिँ हाम्रो गाउँमा साइना झमक हो। जन्त्रले पनि त्यति काम गर्दैन, डम्मले सक्दैन। अनि यो पाख्ने महिला साह्रै डह्रो।
गर्मी के साह्रो।
पाख्नेमा चाहिँ
गाडी बनाउनु जानुपर्छ होला, नुहाउनु पनि पानी है,
पानी पर्छ, म अहिले पठाइदिन्छु। अब
पानी डाँडामा खुसिएको
खोइ कता खोज्यो, त्यहाँ डाँडामा थियो।
पानी त आएको छ।
ल एकछिन आइसक्रिम आइसक्रिम पुऱ्याउनु ल।
हजुर
त्यहाँ जानु तरकारी खा जानु।
म त खाँदैन।
तिहारमा जानुहुन्न रे बहिनीको अन्त टिका लाउनु
अब उता त्यो
ए हिजो घटना भयो नि।
मिठोको बाख्रा काट्नुहुन्छ,
साइली बहिनीले त बोलाएको थियो कि अब त्यहीँ अब त्यो।
लान्छु ल।
छैन है बनाएको।
हाम्रो सरले चाहिँ बाँस सास काटेर रेडी गर्नुहुँदैछ। अब के के गर्नुपर्ने हो मलाई त आइडिया पनि छैन खासै। त्यो बाँस के को लागि काट्नु भएको हो हजुरले?
यो यसको ढकनी ठुलो छ कि, यो ढकनी पल्टाउनु पर्यो नि, गुड्काउनु पर्छ है, उकाल्नु सक्दिनँ नि त। ढकनी गुड्काउनु पर्छ।
आइडिया खतरा रहेछ त हौ।
भयो नि,
त्यो पानी सबै निस्किनुपर्छ हो अब।
तल यता जाने कुटी हेराउनु पर्यो
ए त्यो पानी यति छ है, रहेछ होला है, तल होला है।
नि। यता छ भित्तामा, उताबाट आउनु त्यो भयो। अब यहाँ जानु छोडिहाल्यो, अब त घट्दैन त पानी।
अब फोहोर त्यहाँ सफा गर्नुपर्छ होला है। पानी हेर्नु न साथीहरू,
यसको तलबाट जाने पनि थिएन, सबै पुरेर यति माथि भइसक्यो।
अघि यत्रो ठुलो पानी आइरहेको थियो, यहाँ पनि पानी घटिसक्यो।